आफै नलाइदिए पनि दाइले अराउनु भएको छ। अनि मैले चाहिँ त भटमास अलिकति अनि यो आउनुहुने आज यहाँ, अनि त्यही भएर त्यसको लागि झोल भटमासको। अनि यो चाहिँ दाइहरूको कुखुरा, अनि यो पाठा छ। यो भाँडा पनि गरिसक्नु लाग्यो भन्दा पनि मस्काइ चाहिँ सक्यो।
तरै तर माइला जाँड पनि त यो जाँड।
दाइको माथि तलमा कति धेरै छ भने नि पकाउनु भएको। हाई हेलो नमस्ते सम्पूर्णमा स्वागत छ निस्माडा युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी आमा छोरी बसेर भिडियो सुरु गर्दैछौँ। पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला, घरमा बसेर भिडियो सुरु गर्दैछु म चाहिँ। आज चाहिँ हामी माइत घर आएको 2 दिनको दिनमा म चाहिँ भिडियो सुरु गर्दैछु। अनि छोरी यहाँ छ। अनि मौसमहरू यस्तो भइरहेछ, पानी परिरहेछ। पानी परेको हुनाले आज चाहिँ हामी घर फर्किन सकेन। अनि हामी चाहिँ माइत घरमा बसेर आएर भिडियो सुरु गर्दैछौँ। छोरी र म पानी परिरहेको छ। अनि बुढो चाहिँ भिडियो एडिट गर्नुहुँदैछ। अनि त्यही गाइस अब चाहिँ हामीले भाँडाकुँडाहरू धुनुपर्ने हुन्छ। अनि हेर्दै गर्नुहोला। अनि मौसमको कुरा गर्नुहुन्छ नि हजुरहरूलाई के देखाउनु, यस्तो घिनलाग्दो भइरहेछ, लाज लाग्छ, यसरी पानी परिरहेको छ। अनि अब जुठो भाँडाहरू धुनु जानुपर्ने हुन्छ है त गाइस, भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ हामी कामतर्फ नै लाग्नेछौँ। हिजोको दिनमा चाहिँ ट्याम्के गएको भ्लग आएको थियो, बुढोले बनाइदिनु भएको थियो। अनि बुढोलाई चाहिँ धेरै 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 धन्यवाद, त्यति धेरै दुःख गरेर भिडियो बनाएर यो अर्को च्यानलको लागि पनि ल्याइदिनु भएकोमा बुढोलाई चाहिँ धेरै धेरै धन्यवाद। हृदयदेखि नै यस्तो बाटो गड्डी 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 बाइकहरू छिराउन पनि एकदम गाह्रो, हिँडाउनलाई गाह्रो भएको ठाउँमा ठाउँ जसबाट दुःख गरेर भए पनि हाम्रो च्यानलमा यो च्यानलमा लाउनलाई पनि भिडियो बनाएर ल्याइदिनु भएछ बुढो। अनि शक्ति दाई, शक्ति बुवाले बनाएर ल्याइदिनु भएछ। यति धेरै बिजोगले यात्रा भएछ भनौँ न, बुवा अनि बुढो दाईहरूको भतिजोहरूको एकदम गाह्रोले भएछ। अनि मजाले भ्यूहरू पनि देखाउन पाउनु भएन, मौसमहरू ढुसी थियो। त्यो गाइस अब चाहिँ भिडियो हेर्नु होला है त। ल हामीले चाहिँ जुठो भाँडा पनि गरिसक्नु लाग्यो भन्दा पनि मस्काइ चाहिँ सकेको थिएँ। हजुरहरूलाई चाहिँ मैले छिटो छिटोमा देखाएको छ। अनि अहिले फेरि म त्यो जुठो भाँडा नै गर्दैछु, भाँडाहरू बाँकी छ। अनि भाँडाहरू धुँदैछु, छोरी पनि छ। बुढो चाहिँ कोठामा हुनुहुन्छ, भिडियो एडिट गर्नुहुँदैछ। हामी चाहिँ आज फर्किन, भोलि चाहिँ फर्किनेवालामा छौँ। अनि हामी चाहिँ यहाँ भाँडाहरू धुँदैछौँ। हामी नगर्ने मैला पस्छ, मैला पस्छ है भाँडामा। हजुर नगर्ने अबि आछु। डक्टै छ त हेर त, छेउमै डग डग छेउमै छ। नगर्ने। अनि म तिमीलाई कहाँ कहाँ लान्छु घुमाउनु है। हस्। ल हामीले चाहिँ जुठो भाँडा पनि धोइसक्यौँ। अनि अहिले चाहिँ म आएर पनि कपालहरू कोरीबाटी पनि गरिसकेको छु। अनि यो चाहिँ दाइहरूको कुखुरा, अनि यो पाठा छ, यो पाठा चाहिँ भोलि हामीले घर लानुपर्ने हुन्छ, भोलि चाहिँ जानेछौँ। यस्तो छ, छोरीलाई चाहिँ उतापट्टि छोडेको छु, यता पनि कुखुरा यता पनि कुखुरा छ। यो फुलहरू, अनि मैले चाहिँ फुलहरू पनि अघि प्याक गरिसकेको छु फुल लानुलाई। अनि त्यो चाहिँ मौसमहरू चाहिँ एकदम खराबै भइरहेको छ, यस्तो छ यस्तो। दाइहरूको तल चाहिँ आलुबारी छ, अनि यता चाहिँ साइकल, अनि यसो, अनि दाइहरू चाहिँ भित्र थोरै काम गर्नुहुँदैछ। अनि म चाहिँ यता बाहिरतिर डुलिरहेको छु। छोरीलाई यहाँनिर राखेको छु, म चाहिँ चप्पलै नलाइ डुलिरहेको छु। औ छोरी। अनि हामी चाहिँ यहाँनिर छौँ, कहीँ कहीँ घुम्न जान पनि भ्याएको छैन, पाएको छैन। अब चाहिँ हामी जाँदैनौँ, किन अर्कोचोटि आउँदा जानेछौँ। यो चाहिँ हाम्रो यो आडु गाइज, आडु यो चाहिँ वैशाखमा पाक्ने आडु है गाइज। फल्नु त फलेछ, धेरै फल्ने चाहिँ ढल्यो गाइज हाम्रो। अनि कस्तो भइरहेछ नि त्यही हो। अब चाहिँ हामी भटमास भुट्नुपर्ने हुन्छ। अनि भटमास भुटिसकेर चाहिँ म रक्सी बसाउनेवालामा छु, हजुरहरूलाई देखाउने नै छु है त। हाम्रो घर चाहिँ ऊ त पल्लोको परको पल्लो डाँडामा हो। त्यहाँदेखि दुई तिनवटा खोप्चा खोल्चा खाल्ची खोला खोला खाउली भर्दै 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 निस्किँदै हाम्रो माइत घर आउनुपर्ने हुन्छ। यस्तो छ, अचेल चाहिँ यता यस्तो भइसकेको छ। यता चाहिँ छोरी भर्खर उठेको नि त गाइस, अनि त्यही भएर ल अहिले चाहिँ हामी यहाँनिर भटमास भुट्नु लाग्दैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भटमास चाहिँ यहाँनिर चाहिँ यति धेरै चाहिँ भुट्नुपर्ने हुन्छ। ल हाम्रो चारो पनि भरिसकेको छ। यसो चौकामा चाहिँ सजिलो हुन्छ खानाहरू बनाउनु पनि है, दुईवटा दाउराले भए पनि पाक्छ यहाँनिर चाहिँ। छोरी यतापट्टि हुनुहुन्छ, म छोरी मात्रै छु, बुबा चाहिँ एडिट गर्नुहुँदैछ कोठामा भिडियो। ल हाम्रो चाहिँ कराई पनि बसाइसकेको छु मैले। यहाँ माथि खपेटो छ, हाँडी भन्छ, हाँडीमा भुट्दा नि हुन्थ्यो, तर मलाई चाहिँ हाँडीमा खासै भुट्नु मलाई आउँदैन। अनि त्यही भएर मैले चाहिँ यहीँ भुट्नेवालामा छु। ल म चाहिँ उता त आगो बालिरहेको कराई बसाइरहेको छु। अनि यहाँनिर चाहिँ धुले अचार लानु लाग्दैछु। अनि यो चाहिँ दाइले लानु भन्नुभएको थियो र लानु लाग्दैछु यहाँ हालेर। यसलाई चाहिँ म यो प्लास्टिकमा खनाउँदैछु यसरी। कस्तो मिठो बनाउनु भएको छ कि यो अचार चाहिँ। सो त्यही भएर दाइले आफै नलाइदिए पनि दाइले अराउनु भएको छ। अनि मैले चाहिँ तयार गर्दैछु। अनि यहाँनिर छ भटमास अलिकति, अनि यो चामल नानीलाई लाँदैछु, लगाइदिनु भएको छ। अनि पर्ने हुन्छ लगेर। छोरी चाहिँ यहाँनिर हुनुहुन्छ। के खानुभएको?
ल मैले चाहिँ मकै पनि भटमास पनि भुटिसकेँ अनि यो चाहिँ पिनिसकेँ। यो चाहिँ किनभने मोमो बनाउनु हुने अरे आज यहाँ, अनि त्यही भएर त्यसको लागि झोल भटमासको। हजुरहरूलाई यो पिनेको चाहिँ छिटो छिटोमा देखाएको छ। अनि मोमो खाएको चाहिँ हजुरहरूले अर्को च्यानलमा देख्नुहुनेछ, सायद बनाउनुहुन्छ होला भन्ने छ। अनि छोरी यतानिर छ, रात परिसकेको छ। अब चाहिँ म रक्सी बसाउनु पर्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ हामी मोमो बनाउन थाल्नेछौँ है त। यतै गर्नु। ल मैले चाहिँ रक्सी पार्ने सामानहरू यहाँ पनि ठिक पारिसकेको छु। भ्युटी त्यहाँ चाँड, त्यहाँ बाता भयो, त्यहाँ फुर्सी, यहाँनिर पकाउनु पर्ने हुन्छ। पानी चाहिँ त्यहाँनिर छ। छोरी रात परिसकेको छ। दाइहरूको चाहिँ यहाँनिर पनि आलु छ गाइस, आलु त्यही। रात परिसक्यो। अब चाहिँ मैले छिटो छिटो रक्सी बसाउनु पर्ने हुन्छ। छोरी त्यहाँ आउँदैछ। र फाइनल मैले चाहिँ बल्ल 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 आगो बालेँ। अनि अब चाहिँ याङ्गेमाहरू जोड्दैछु। यहाँ चाहिँ माटोकै याङ्गेमा छ अनि माटोकै भुटी छ, देख्न सक्नुहुन्छ हजुरहरूले। पानीले गर्दा दाउरा भिजेर होला गाइस, बल्ल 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 अहिले मात्रै बल्ल बालिसकेको आगो पनि घन्टौँ बेर लाएर पानी परि नै रहेको छ, रहेकै छैन है। यसरी बनाउनुपर्छ गाइस तिन पार्ने रक्सी। यसले चाहिँ अब यता होला यहाँनिर बाँध्नुपर्छ यसरी। ल गाइस मैले चाहिँ बसाइसकेको छु, रात पनि परिसक्यो। यता छोरी रात परिसक्यो है गाइस। ल अहिले चाहिँ आगो यसरी दुनकुटी बलिरहेको छ। अघि चाहिँ बलाउनु गाह्रो भएको थियो, सायद अघि नै बलिसकेको भए धेरै आधी उधी चाहिँ ततिसकिन्थ्यो है गाइस। देख्नु सक्नुहुन्छ यसरी आगो दुनुनु बलिरहेछ। दाइहरूको सुँगुर चाहिँ दुईवटा छ, एउटा भित्र एउटा बाहिर बसिरहेको छ। आगो चाहिँ अहिले चाहिँ बल्यो। अब चाहिँ हामी घर जानेछौँ। नानीलाई लगेर पानी आयो, पानीमा धेरै राख्नु हुँदैन। अब तपाईँहरूलाई म एकैछिन पछाडि भेट्नेछु है त। ल अहिले चाहिँ रात परिसकेको छ गाइस। अहिले चाहिँ फुपूले पार्नु हुँदैछ रक्सी, अनि यहाँनिर फुपू हुनुहुन्छ। टर्च बालिरहेको छु, अँध्यारो होला, माइन्ड नगरिदिनु होला। अनि हामी चाहिँ माथि धन्दा गर्दै थियौँ, अनि यहाँ फुपूले हेर्नु हुँदैछ। अब एउटा बाँकी छ, अनि उतार्नु यसरी फाल्नुपर्छ रक्सी।
यहाँनिर चाहिँ पानी छ, यसरी यसरी पानी छ। अब चाहिँ सुई सुई यसरी लाउनु पर्ने हुन्छ। हामीले चाहिँ रक्सी पनि उतारिसकेको छौँ। मैले चाहिँ पारिनँ, फुपूले पार्नुभयो, उतारिसक्नु भएको छ। यसरी अँध्यारो भएको छ हल्का, माइन्ड नगर्नु, लाइन चाहिँ छ।
अब सबै नै भरि सकिन्जेल हेर्नु गर्नुपर्छ।
टुच्चा नकाल न,
हस्,
सकिहाल्यो।
थोरै मिठो गनायो तरै तर माइला जाँड पनि त यो जाँड अस्ति म छान्दै राम्रो।
दाइले चाहिँ जाँड दसैँ अगाडि पकाउनु भएको अरे गाइज। दसैँ अगाडि जाँड दाइको माथि तलमा कति धेरै छ भने नि पकाउनु भएको। यो जाँडमा चाहिँ तरै तर झोले झोलै झोल थियो गाइज, झोलै झोल।
सब बोकेर लगाउने भयो अब।
2-3 ड्रम लानु पर्यो भनेको लैजाऊ भन्ने रहेछ गाडीमा।
यो कस्तो छ प्याप्सी माइला?
ल फुपूले त टन्नै झार्नु भएछ पानीको सेरै। रक्सी यहाँ एक चम्बु भरिसक्यो। ल मैले हिजोको भिडियोलाई नै कन्टिन्यू गर्दैछु। पानी परेर हिजो चाहिँ भिडियो पुगेन, अनि आज चाहिँ म भाँडा धुँदैछु मोमो चाहिँ। अनि अब चाहिँ हामी घर फर्किनु लागेको।
हजुर बाह्र अचार खाँदा खाँदा नि बुवा आएन है।
कता गयो अनि खोइ? हामीले चाहिँ हिजो चाहिँ मोमो खाएको थियौँ, अनि मोमो खाएको भिडियो चाहिँ अर्को च्यानलमा आइसकेको छ। अनि आज चाहिँ मैले यो हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि आज चाहिँ हामी घर पनि जानेवालामा छौँ। अनि हिजो बनाउँदै थिएँ, पानी पऱ्यो, अनि त्यत्तिकै बनाइनँ, त्यही भएर आज बनाउँदैछु म चाहिँ। अनि यति गरेर चाहिँ हामी खाना खाएर चाहिँ लाग्नुपर्ने हुन्छ घरतर्फ। ठिक्कको मोमो सुप देख्न सक्नुहुन्छ। यसरी माझ्नु पर्ने हुन्छ है त अब। हजुर दिदी, अब खाने दिदी।
भात खाइसक्यौ? हिँड्न लागेको हो?
हजुर, एकछिन भाँडा धुँदै गरेको।
भाँडा धोएको पनि त्यहाँ सेल्फी खडा हेर्ने हो।
हजुर,
अनि
यति त गर्नै पर्यो।
ऊ चाहिँ भनेको अरे
हजुर,
मैले नै खाली गरिदिन्छु नि।
कता हिँड्नुभएको कि?
म भुइँसी चराउनु घाँस लाउनु भनेर आएको, हिलो मुछ्नु पर्ने छ,
ए
घर बनाउँदैछु त के गर्नु,
ए बनाउनुपर्छ दिदी।
नुहाएको जाडो भएर त
नुहाएर हिँड्नुभएको, जाडो भएन आज?
भयो नि, पानी तताएर नुहाएको,
ए ए बाप्रै।
बाध्य त परेको, ननुहाएर के गर्नु पर्ने।
ए
कति बेला जाने? म घर पुगेर आउँछु नि त ल।
हुन्छ।